नमस्कार, दमकको इतिहास र वर्तमान कार्यक्रमको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। ज्येष्ठ नागरिक सामुदायिक सिकाइ केन्द्रसँग सहकार्य गरेर उज्यालो खबरले प्रस्तुत गरेको यो कार्यक्रममा हामी दमक विगतमा कस्तो थियो, वर्तमान अवस्थासम्म यो दमक आइपुग्नका लागि कसको कसको कस्ता कस्ता योगदान रहे भन्ने विषयमा हामी मूलभूत रूपमा कुराकानी गर्दै आएका छौँ। यही सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला म आइपुगेको छु दमक नगरपालिका वडा नम्बर 1 स्थित रामबहादुर पुलामी मगरको घरमा। उहाँ यहीँ जन्मनुभयो। 2018 सालमा उहाँ दमकमै जन्मनुभयो, दमकमै हुर्कनुभयो र दमकमै विभिन्न पेसामा आबद्ध रहेर सेवा पनि गर्नुभयो र व्यवसाय पनि अहिले गरिरहनु भएको छ। रामबहादुर पुलामी मगरको नजरमा दमक कस्तो थियो, दमक अहिलेको यो रूपमा आइपुग्नका लागि कसले कसले के के गरे, उहाँको योगदान कस्तो रह्यो भन्ने विषयमा पनि हामी यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनु स्वागत गरौँ आजका अतिथिलाई। हजुरलाई स्वागत छ।
हजुर नमस्ते। मेरो पनि
दमक जति बेला तपाईँ जान्ने हुनुभयो, बुझ्ने हुनुभयो नि, स्कुल पढ्न जाने बेला भयो तपाईँको सबभन्दा पहिले त होइन, कहाँ पढ्न जानुभयो, कहाँ थियो स्कुल?
हजुर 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 हजुर। म सुरुमा त्यो अहिलेको तत्कालीन नगरपालिका हाम्रो जुन छ त्यहाँ भवन, त्यसकै छेउमा एउटा सानो काठको स्कुल थियो।
ए
त्यहाँ चाहिँ हामीलाई मेघराज सरले सुरुमा हामीलाई कखरा चिनाउनु भयो, पढाउनु भएको उहाँले, त्यहाँबाट सुरु गरेँ मैले।
ए कतिसम्म थियो स्कुल?
त्यहाँ 3सम्म थियो होला सायद।
हजुर, तपाईँले त्यहाँ 3सम्म पढ्नुभयो।
त्यहाँसम्म म 3सम्म पढिनँ मैले, त्यहाँ 2सम्म पढेँ। त्यस पछाडि मैले अहिले त्यो भाङमारी स्कुलमा त्यहाँ बुर्गुटीमा त्यहाँ पढ्न थालेँ मैले 3देखि चाहिँ।
ए हजुर, भ्रिकुटी। ए ए ए हजुर। कस्ता थिए कक्षा कोठाहरू?
कक्षा कोठा र धुलाम्य हुन्थ्यो। स्कुल गइसकेपछि हामीले चाहिँ अब ग्रुप ग्रुप बनाएर स्याउलाहरू लिएर जानु, स्याउलाहरू भाँचेर ल्याउनु पर्थ्यो।
किन?
स्याउलाहरू स्कुल बढाल्नु पर्थ्यो झाँटेर,
ए
दैनिक बढाल्ने अनि बस्ने। हप्ताको एकचोटि चाहिँ त्यो स्कुल लिपपोत गर्नु पर्थ्यो।
अह
हप्ताको एक दिन चाहिँ अनि हामी ग्रुप मिलाएर त्यहाँ लिपपोत गर्थ्यौँ स्कुल। त्यस्तो अवस्थाबाट सुरु गरेको हामीले।
ए आफैले लिपोत गर्ने?
यसलाई आफैले लिपपोत गरेर पढ्नु पर्थ्यो।
ए आफ्नो स्कुल आफैले बनाउने?
हजुर हजुर, आफैले बनाउने, आफैले क्लासको स्याहार सफा गर्ने, आफैले पढ्ने सिस्टम।
ए अह बस्ने ठाउँ
बस्ने ठाउँ त ब्रेन्चीहरू थियो, ब्रेन्ची डेस्क थियो।
थियो? थियो। ए सरहरू यी दमकै हुनुहुन्थ्यो, कतिको एभाइलेबल थियो त्यति बेला?
मैले अहिले थाहा पाएसम्म चाहिँ दमकमै सर हुनुहुन्थ्यो। एउटा चाहिँ हाम्रो कमल सर हुनुहुन्थ्यो मैले पढ्दाखेरि, कमल परसाई। अनि उहाँभन्दा सिनियर एउटा कुबेर सर भन्ने हुनुहुन्थ्यो, उहाँको ठ्याक्कै मैले थर चाहिँ मैले बिर्सेँ होइन, कुबेर सर भन्ने हुनुहुन्थ्यो। अनि हाम्रो गङ्गा देवान हुनुहुन्थ्यो गुरुमा चाहिँ, हाम्रो यहाँ काजी सरहरूको छोरी चेली होला सायद, उहाँ हुनुहुन्थ्यो। हामीले
ए त्यति बेला सरहरूले के के पढाउनुहुन्थ्यो?
सरहरूले यस्तो अङ्ग्रेजीमा चाहिँ यही ABCD CAT cat RET यस्तै सिकाउनुहुन्थ्यो। अनि नेपालीमा पढाउनुहुन्थ्यो 1 2 3 4 यस्तै पढाउनुहुन्थ्यो, क ख।
ए ए
तर अब दिएको पाठहरू हामीले कण्ठ चाहिँ पार्नु पर्थ्यो, एकदमै कडी कडाउ चाहिँ थियो त्यतिखेर।
ए पुरै पाठकण्ठ।
पुरै पाठ चाहिँ त्यो अब जे पढेर आइज भनेको त्यो चाहिँ रटाउनुहुन्थ्यो कि एकदम रटेर पढ्नुपर्ने, घोकेर जानुपर्ने।
ए ए अनि त्यो समयमा घरमा काम चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
घरमा पनि काम पनि हुन्थ्यो।
ए के गर्नुहुन्थ्यो बुवाहरूले?
बुवाले खेती किसानी गर्नुहुन्थ्यो।
ए कति थियो तपाईँहरूको यहाँ खेती, तपाईँलाई थाहा छ
यहाँ खेती हाम्रो चाहिँ अब करिब करिब 12-14 बिघा थियो क्यार जम्मा।
त्यस बेला?
हजुर,
ए के लगाउनु भएको थियो?
हामीले धान लाउँथ्यौँ, पटुवा, तोरी, मकै, गहुँ यस्तै लाउँथ्यौँ। गहुँ पनि पछि पछि आएको हो, पहिला त खालि पटुवा, तोरी र मकै, धान यी चार बाली थियो पहिला।
ए ए अनि ती चारै बाली बेच्नका लागि कहाँ बेच्नुहुन्थ्यो?
पहिला मैले थाहा पाउँदा चाहिँ हामी दमकमै बेच्थ्यौँ। तर अब बुवाले कुरा गरे अनुसार चाहिँ पहिला पहिला बेच्नु चाहिँ यहाँबाट रङपुर के भन्छ रङ्गेली लानु पर्थ्यो अरे, अनि त्यस पछाडि मधुमल्ला पनि लानु पर्थ्यो भन्नुहुन्थ्यो।
रङ्गेली।
पछि पछि चाहिँ यहीँ बजार खोलेपछि यतैतिर बेच्न थाल्नुभयो।
ए दमक कस्तो थियो तपाईँले जान्दा र बुझ्दा?
उहिले त अब दमक अब धेरै सानै थियो, त्यस्तो यस्तो अहिले जस्तो ठुलो सहर थिएन। त्यो अहिले जहाँ बजार छ त्यहाँ हटियाको साप्ताहिक हाट लाग्थ्यो बुधबारको दिन। त्यो बजार पनि त्यहीँ हप्ताको एकचोटि लाग्थ्यो। अनि यतापट्टि पुरै यो रत्नपारी पुरै जङ्गल थियो, यता पनि कमलमा पनि पुरै जङ्गल थियो। अनि यता दमकमा त्यस्तो बाक्लो घरहरू थिएन, फाटाफुट्टो घरहरू थिए।
अब यहाँ भनेको वार्ड नम्बर 1 मा भनेको माथि त्यो बाङबारी काजीहरूको घर, अनि अलिअलि पातलो बिचमा फाटाफुटो घर थियो। अनि यहाँ एउटा टुङ्सी घर भन्ने थियो यहाँनिर, बलबहादुर कुमालको घर है, मेरो ससुरा बाबा पनि हुन्, उहाँको घर थियो। अनि अलिक तलतिर कुमाल बस्तीहरू थिए। अनि त्यहाँबाट परतिर अनि तेजबहादुर भुजेल तत्कालीन अवस्थाको सचिव, उहाँको घर थियो। अनि त्यहाँबाट बजार सुरु हुन्थ्यो अलिअलि यसो पातलो भएर।
बजारमा चाहिँ के के पाउँथ्यो?
बजारमा उयो अब लत्ता कपडा, दैनिक उपभोगका सामानहरू, तेल दालहरू यस्तै पाउँथ्यो। अलिक तलतिरपट्टि रक्सीको भट्टी थियो, मैले थाहा पाउँदा चाहिँ।
कसले चलाएको?
त्यो चाहिँ मलाई यसरी चलायो भन्ने त कुरो थाहा भएन, तर इन्डियन नै जस्तो लाग्छ मान्छेहरू चाहिँ होइन, तत्कालीन मारवाडी कसैले चलाएको होला। त्यहाँ चाहिँ त्यो सोप के अरे सोप रक्सी अनि दुधिया रक्सी भन्ने यस्तो उत्पादन हुन्थ्यो त्यहाँ चाहिँ।
उत्पादन नै?
उत्पादनै हुन्थ्यो त्यो। अहिले जहाँ त्यो हनुमान मन्दिर छ ठ्याक्कै त्यही डिलमा
ए
त्यहाँ रक्सी उत्पादन हुन्थ्यो।
ए
तिनै रक्सीहरूले चाहिँ मार्केट ल्याएको थियो धेरै भन्दा।
त्यति बेला त्यो अब भनौँ न बजार भर्न आउने मान्छेहरू चाहिँ दमकमा कहाँ कहाँदेखि आउँथे अनि बेच्ने व्यापारीहरू कहाँ कहाँदेखि आउँथे?
हजुर। अब बेच्ने त अब सागसब्जीहरू यसो डोकामा लगेर यसो अब बेच्ने, चुरी बेच्ने, तेल पनि त्यसरी नै टिनहरू बेच्ने। तेल बेच्न चाहिँ यस्तो चाहिँ अब इन्डियनहरू नै हुन्थ्यो प्रायः गरेर, उनीहरू नै घोडामा तेलको त्यो टिनहरू बोकेर आउँथे होइन, उनीहरू बेच्थे। अनि यसो अब के अरे अरू चाहिँ यो काँक्रा फर्सीहरू बेच्ने चाहिँ अब स्थानीय दमककै छोरीचेलीहरू हुन्थे, लान्थे। अनि बजारमा चाहिँ त्यो अब हटियाको दिन मासु पकाउने, रोटी पकाउने, त्यो बेच्ने चलन हुन्थ्यो। अहिलेको गोस लाइन भन्छ जुन त्यो त्यहाँनिर चाहिँ हाट खोला भन्छ, त्यहाँनिर ठुलो अब के अरे मासुको व्यापार हुन्थ्यो, रँगा खसी त्यहाँ काटिन्थ्यो।
हजुर। ए ए
अनि स्थानीय ठाउँ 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 महिलाहरू बसेर रोटीसोटी पकाउने, त्यहाँ त्यसरी बेच्ने, सब्जीहरू पकाएर बेच्ने, त्यस्तो गर्थे।
ए ए ए तपाईँहरूको त्यति बेलाको अतिरिक्त अन्य पेसा व्यावसायिक रूपमा नै केही गर्नुहुन्थ्यो?
हाम्रो केही थिएन, शुद्ध खेती मात्रै थियो।
खेती मात्रै?
हजुर, खेती मात्रै।
ए ए
त्यतिखेर पैसा पाउनु भनेको धेरै गाह्रो थियो एकदमै।
ए
अन्न बेच्यो भने पैसा भयो, नभए अरू केही उपाय थिएन।
अन्य केही थिएन?
थिएन।
रोजगारको अवसर थियो कि थिएन?
रोजगारको अवसर पनि त्यस्तो अब जागिर सागिरको त्यस्तो अवसर हुँदैन थियो, खालि खेती किसानी नै हो त्यतिखेर जे छ त्यही।
ए दुख बिराम हुँदाखेरि कहाँ जानु पर्थ्यो औषधि मुलो गर्न?
दुख बिरामी हुँदा मैले चाहिँ थाहा पाएसम्म चाहिँ यो धामी झाँक्री नै प्रायः युज गरिन्थ्यो। अनि धेरै बिरामी सिरामी भयो भने धामी कहाँ जाने, झाँक्री कहाँमा जाने, यस्तै चलन थियो गाउँमा। अनि त्यो पछाडि पछि पछि अलिक पछाडि चाहिँ अहिलेको तत्कालीन अवस्थामा त्यहाँनिर हाम्रो बुद्धिशेखर भट्टराईको जहाँनिर घर छ त्यसको अगाडि रामशिष भन्ने डक्टर थिए एकजना। अब डिग्रीले त डक्टर होइन होला, तर सामान्य यसो उपचार गर्ने, उहाँकैमा प्रायः सबैजना उपचार गर्न जानुहुन्थ्यो जम्मै
बोलीचालीको भाषामा डाक्टर।
डक्टर। तत्कालीन अवस्था उहाँले नै गर्नुहुन्थ्यो, धेरै वर्षसम्म उहाँले गर्नुभयो।
के के हुन्थ्यो त्यहाँ?
त्यहाँ चाहिँ अब सामान्य ज्वरो, रुगा, खोकी यस्तोको चाहिँ अब प्राथमिक उपचार उहाँले गर्नुहुन्थ्यो।
ए अलि बढी त्यति बेला चाहिँ कस्तो कुन रोग अलि बढी आक्रामक बन्थ्यो?
त्यति बेला चाहिँ अलिक कडा रोग भनेको टिबी थियो, टिबी देखिएको थियो मान्छेहरूलाई है। टिबीको चाहिँ उपचार हुँदैन थियो, अब बाहिरै धरमघाटबाट उताबाट औषधि ल्याएर आएर खानु पर्थ्यो त्यहाँ। त्यतिखेर चाहिँ खालि यस्तै ज्वरो, रुगा, खोकी, मर्की, मासी बढी गरेर यस्तै हुन्थ्यो बच्चाहरूलाई।
ए ए त्यति बेला उत्पादन गर्नका लागि खेतमा सिँचाइ, मिउ अनि त्यसपछि बिउ मलको अवस्था प्रबन्ध कस्तो थियो?
त्यतिखेर सुरु सुरुमा त गाह्रै थियो। पछि पछि दमक सहकारी संस्था भन्ने बस्यो, त्यो सहकारीले चाहिँ उन्नत जातको मल बिउहरू उपलब्ध गराउन थाल्यो होइन। सिँचाइको सुविधा चाहिँ प्रायः गरेर अब आकाशे पानी नै थियो मेन चाहिँ। अनि त्यस पछाडि यो लाजेको बान भन्छ, यहाँ माथि एउटा ठुलो पोखरी छ, त्यो पोखरीबाट चाहिँ सबै दमकको खेती सिँचाइ हुने चाहिँ त्यहीँबाट थियो। त्यहीँबाट कुलो सुलो मान्छेहरू तानेर ल्याएर आएर खेतीपाती गर्थे पुगेसम्म चाहिँ।
ए ए तर अहिले त लाजेको बान नै कहाँ छ भनेर खोज्नुपर्छ
कहाँ छ खोज्नुपर्ने अवस्था हरायो भन्छ, दुःख लाग्दछ त्यो चाहिँ एकदम पुरानो कुरो।
होइन? यद्यपि संरक्षणको प्रयास हुँदैछ अहिले।
हजुर हजुर।
ओके। अनि बजार दमक कसरी बढ्दै गयो?
दमक बजारमा अब यही हो, अब पहाडबाट मान्छेहरू झर्दै गए, अब व्यवसायहरू बढ्दै गए, मणिपुरबाट मान्छेहरू पनि आए, पुरानो मान्छेहरू पनि आए होइन। त्यस पछाडि बजारहरू बढ्दै गयो। अनि अब स्थानीय पारिपट्टि अब सिलगढी व्यापारीहरू आए, पारिपट्टि इन्डियनहरू पनि आएर बस्दै गए, नागरिकता पनि लिँदै गए कति कतिले। त्यसरी बजारहरू बढ्दै बढ्दै गयो। तर त्यस तत्कालीन अवस्थामा चाहिँ खासै ठुलो बजार चाहिँ थिएन।
दमकमै आकर्षण चाहिँ कसरी बढेछ यहाँनिर माइग्रेन्ट भएर आउनलाई?
यो माइग्रेट भएर आउनु यो खास चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि यो पहाडको पनि नजिक अलिकति, अनि त्यस पछाडि यो सिलगढी धरान विराटनगरको सेन्टर पोइन्ट मैले देखेको छु। त्यो हिसाबले पनि बढेको हो कि जस्तो लाग्छ। यताबाट जहाँ जान पनि सुविधा, सिलगढी जान पनि सुविधा, विराटनगर जान सुविधा, धरान जान सुविधा, अनि यहाँबाट चाहिँ अब इलाम रबीतिर जान धेरै सुविधा भएको कारणले पनि, बिच सेन्टर परेको कारणले पनि यसले चाहिँ अलिकति फाइदा पुगे जस्तो हो कि जस्तो लाग्छ मलाई।
अनि यत्तिकै सेन्टर त यो उर्लाबारी पनि हो नि।
हजुर, उल्लाबारी अलिकति 7 किलोमिटर हुने अलिक टाढा पऱ्यो सिलगढीबाट, यो चाहिँ नजिक पऱ्यो, त्यस्तो पनि हो, त्यति मात्रै फरक हो।
त्यति मात्रै फरक हो? ए, नत्र भने त कतिपयले भन्नुहुन्छ राजमार्ग बनेपछि भन्नुहुन्छ, राजमार्ग त सँगसँगै त्यही उर्लाबारीमा पनि त बनेको थियो होइन?
उल्लाबारी अलिक पछिकै बजार हो दमकभन्दा पछिकै बजार हो।
हजुर। ए ओके। अनि दमकमा यो अन्य खानेपानी, विद्युतको सुविधा अवस्था कस्तो थियो?
तत्कालीन अवस्थामा थिएन, खानेपानीको सुविधा पनि थिएन, बिजुली सुविधा पनि थिएन। हामीले बिजुली हेरेर देख्न भनेको कि धरान कि विराटनगर जानु पर्थ्यो, यतापट्टि थिएन बिजुलीहरू केही पनि थिएन।
ए,
बत्ती टुकीको भरमा, लालटिनको भरमा पढ्ने लेख्ने घर उज्यालो पारेर दिने साधनहरू थिए।
मट्टी तेल कसरी लिटर थियो?
मट्टी तेल त 4 आना 8 आना यस्तै हुनुपर्छ सायद त्यतिखेर।
ए, तपाईँ किन्न जान्नुहुन्थ्यो?
म जान्थेँ किन्न, बुवाले पठाउनुहुन्थ्यो।
एकचोटिमा कति किन्नुहुन्थ्यो?
एकचोटिमा त्यो धेरै किन्दैन त हामी 2 लिटर 3 लिटर यस्तै समय।
ए, त्यसले कति समय पुग्थ्यो?
त्यसले अब के अरे हप्ता 10 दिनसम्म पुग्थ्यो।
हप्ता 10 दिन पुग्थ्यो।
घरमा अब तल माथि चारतिर बाल्नु पऱ्यो त्यसले गर्दा।
अनि खानेपानी चाहिँ?
खानेपानी त ट्युबवेल पनि कसै कसै घरमा हुन्थ्यो, प्रायः पुरै गाउँको बिचमा एउटा इनार हुन्थ्यो, त्यो इनारबाट नै खानुपर्ने हुन्थ्यो सबै पानी।
ए, खोलाको पानी त खानु परेन नि।
खोलाको पानी त खानु परेन हामीले।
ए, तर त्यति बेला त्यस्तै खाए पनि शरीर स्वस्थ थियो होइन?
शरीर स्वस्थ हुन्थ्यो त्यतिखेर। अहिले जस्तो धेरै रोग चाहिँ लाग्दैन थियो भनौँ न, त्यति साह्रो रोग जस्तो लागेको थाहा पाइयो। त्यो इनारको पानीमा सफा सुग्घरै हुन्थ्यो, गाउँका मान्छेहरू मिलेर इनार सफा गरिरहन्थे, सोरिरहन्थे होइन। अब खानेपानी अर्ग्यानिक हुन्थ्यो, अनि मान्छेहरू स्वस्थ थियो, कडा मिहिनेत गर्थे, परिश्रम गर्थे, केटा केटा खेतबारीमा जान्थे, कुद्थे, दौडिन्थे, स्कुलमा दौडिन्थे होइन, स्वस्थै हुन्थे।
दमकका बाटाहरू कस्ता थिए?
दमकका बाटाहरू यो पिच बाटो त नाम निशानै थिएन। एउटा हिमाबी जाने बाटो, एउटा यो भाङबारी जाने बेलडाङ्गी जाने बाटो, रवि जाने बाटो, धुलामे सडक थियो। अनि यताबाट चाहिँ यो चाजुपारी जाने बाटो थियो। यिनै बाटाहरू मात्रै थिए।
ए, तपाईँ त अब अलिक दमकमा अगाडिदेखि नै ब्याङ्क तथा वित्तीय संस्थामा पनि काम गर्नुभएको, यहाँका नागरिकहरूमा त्यति बेला वित्तीय साक्षरता, बचत, ऋण, लगानीका बारेमा चाहिँ कतिको जानकार थियो, कतिको ज्ञान थियो?
हजुर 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 थियो। उहाँहरूलाई चाहिँ के अरे अब ब्याङ्कमा खाता खोल्नुपर्छ, अनि ब्याङ्कबाट चाहिँ कर्जाहरू लिनुपर्छ, अनि आफूले कृषिहरू उत्पादन बढाउनुपर्छ भन्ने ज्ञान चाहिँ राम्रै थियो। त्यो दमक यसमा चाहिँ ब्याङ्कहरू भन्दा पनि दमक सहकारीले निकै ठुलो भूमिका खेलेको थियो। ब्याङ्कहरू त अलिक पछि पछि आएको, दमक सहकारी चाहिँ पहिलेदेखि थियो, त्यसले चाहिँ अलिक बढी भूमिका खेलेको थियो।
ए, जस्तै अब तपाईँ त कृषि विकास ब्याङ्कमा पनि लामो समय काम गर्नुभयो होइन?
हजुर हजुर।
ब्याङ्कमा आउने, खाता खोल्ने अनि ऋण लिने वा बचत गर्ने अनि लिएको ऋणलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ उनीहरू स्वस्फूर्त रूपमा जान्दथे, सिक्दथे, या तपाईँहरू जस्तो वित्तीय संस्थामा काम गर्नेहरूले उहाँहरूलाई चाहिँ अभिमुखीकरण दिनुपर्थ्यो?
होइन, के अरे अब कोही चाहिँ अलिकति टाठा बाठाहरू त जान्ने पनि भए, अनि सर्वसाधारणहरूले चाहिँ अब गएर यसो अब हाम्रो चाहिँ टार्गेट हुन्थ्यो, अब म्यानेजर साहबहरूले चाहिँ यति खाता खोल्नुपर्छ महिनामा भनेर डिभाइड गरिदिनुहुन्थ्यो फल्ना फल्ना स्टाफलाई। त्यो अनुसार आफू गाउँमा गएर चाहिँ हामीले चाहिँ अब कार्यक्रम चलाउनु पर्थ्यो र भन्थ्यौँ हामीले त्यसरी खाता खोल्नलाई।
ए ए ए भनेको अहिले पनि खाता खोलाउने अभियान त चलि नै रहन्छ होइन?
छ छ
अहिले पनि टार्गेटै अनुसार तपाईँले भने जस्तै।
हजुर हजुर।
तर त्यति बेला खाता खोलाउन जाँदाखेरि कस्तो खालको प्रतिक्रिया आउँथ्यो ब्याङ्क तथा वित्तीय संस्थाप्रति?
डराउँथे मान्छेहरू, डराउँथे यो के को लागि खाता हो, पैसा कहाँ जाने हो, पैसा राखेपछि हामीले पाउने हो कि होइन, यस्तै कुराहरू हुन्थ्यो कि।
ए ए
अनि यसमा ब्याज कति छ, कति दिने हो, ब्याज हुन्छ कि हुँदैन, ब्याज समय भुक्तानी हुन्छ हुँदैन, डराउँथे मान्छेहरूले खाता खोलाउनुपछि।
ए
ब्याङ्कको मान्छेहरू जाँदा पनि अलिकति गाउँतिर हच्किन्थे। कोही पनि नयाँ मान्छे गयो भने हमेसा अगाडि आउन चाहँदैन थियो, लजाउँथे छोरी मान्छेहरू, छोरा मान्छेहरू पनि कहाँ के कसो भन्ने कुरा। प्रायः मान्छेसँग पैसा पनि थिएन त्यतिखेर, खाता खोल्न बहुत गाह्रो हुन्थ्यो।
ए
दिनको एउटा दुइटा खाता खोलियो भने पनि ठुलो मान्नु पर्ने हुन्थ्यो त्यस्तो अवस्थामा।
खाता चाहिँ निःशुल्कै थियो
खाता त्यतिखेर निःशुल्कै थियो।
खाता खोल्न चाहिँ?
हजुर, अहिले निःशुल्क।
अहिले पनि निःशुल्कै छ खाता खोल्न।
हजुर,
अनि उहाँहरूलाई त्यो खालको चेतनालाई बिस्तारै परिवर्तन गर्नको लागि तपाईँहरूले के के गर्नुहुन्थ्यो?
हामीले त दैनिक रूपमा उहाँहरूसँग अब जाने, यसो फुर्सदको समयमा भेट्ने होइन, अनि अब साथीभाइको सम्बन्ध बढाउने, बुवा भन्ने आमा भन्ने गएर चाहिँ नजिक हुने, क्लोज हुने, अनि धेरै क्लोज भएपछि मात्रै उहाँहरूलाई खाताको कुरा गर्नु पर्थ्यो हामीले। सुरुमै खाताको गर्नु हुँदैन,
भनेपछि पहिलो भेट दोस्रो भेटमा खाता खुल्दैन थियो, कतिचोटिसम्म भेट्नु पर्थ्यो?
खुल्दैन थियो। 6-7 चोटि पनि लाग्थ्यो कसैलाई, कसैलाई 2-3 चोटि पनि अब हुन्थ्यो। त्यस्तै सम्बन्धमा भर पऱ्यो।
सम्बन्धमा भर पर्यो, कोसँग छिट्टो सम्बन्ध विकास भयो होइन?
हजुर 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 हजुर
त्यसमा त अब आफू त सबैसँग सधैँ छिट्टै सम्बन्ध विकास गरौँ भन्ने हुन्छ, तर उनीहरूलाई प्रभावित पार्नु चाहिँ पर्यो।
हजुर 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 पऱ्यो पऱ्यो चाहिँ
प्रभावित पार्नका लागि तपाईँहरू के केसम्म गर्नुहुन्थ्यो?
हामी चाहिँ गएर हामी कहाँमा आउनुहोस्, यसरी पैसा राख्नुहोस्, तपाईँहरूले मुद्दतीमा राख्नु यसरी ब्याज पाउनुहुन्छ, तपाईँहरूलाई काम दिन्छ, बचतमा राख्नु यसरी ब्याज पाउनुहुन्छ, त्यहाँ तपाईँले राख्दै गएपछि तपाईँहरूलाई कर्जाहरूको पनि सुविधा हुन्छ, यस्तै कुराहरू भन्थ्यो। तर बहुत कम मान्छेले कर्जा खान्थ्यो त्यतिखेर।
कर्जा खाने मान्छे चाहिँ कस्ता हुन्थे?
कर्जा खाने मान्छे पनि अब अहिलेका अलिकति अलिक ठुला बडा पनि प्रायः हुन्थे, सर्वसाधारणहरूले त्यति कर्जाको ध्यान हुँदैन थियो।
ठुला बडा भनेको
उनीहरूलाई झन्झट लाग्थ्यो कर्जा खानलाई, त्यहाँ जहाँ जाने ब्याङ्कमा तमासु गर्ने ऊ गर्ने, अलिकति मान्छे सङ्कोच मान्थे, जोखिम हुन्थ्यो उनीहरूलाई,
जोखिम, कसरी तिर्ने होला, तिरिएन भने के हुन्छ होला।
के गर्ने होला भनेर चाहिँ।
ए अनि जहाँ लोन लिने हुन्थ्यो नि, ऋण खाने, त्यो ऋण चाहिँ के का लागि लिन्थे?
हजुर, यस्तै धान खेती, पटुवा खेती बढी गरेर जुटमा लिन्थे, जुटको सिजनमा, अनि धानको सिजनमा लिनुहुन्थ्यो उहाँहरूले।
ए तिर्नका लागि उहाँहरूले मासिक, दैनिक वा वार्षिक कस्तो थियो?
त्यस्तो थिएन होइन, उहाँहरूको चाहिँ अब के अरे 6-6 महिनामा ब्याज हुन्थ्यो, अनि वार्षिकै किस्ता हुन्थ्यो। वार्षिक त्यो फसल हुँदाखेरिको 6-6 महिनामा हुन्थ्यो।
ए
पटुवाको सिजनमा अब बिउ छर्ने बेलामा पैसा लिने, अनि पटुवा बेच्ने समय राखेर त्यसरी चाहिँ
त्यसरी पैसा लिने। ए एकैचोटिमा तिर्नुहुन्थ्यो?
एकैचोटि तिर्नुहुन्थ्यो, फेरि लिनुहुन्थ्यो, त्यस्तो थियो।
ए लिने दिने एकैचोटिमा सकिन्थ्यो, एकचोटि मात्रै तिर्ने।
लिने दिन अहिले जस्तो किस्ता किस्ता हुँदैन थियो।
ए
जस्तो धानको लियो भनेदेखि धानको अब 5000 लियो भने धानको सिजनमा सबै बेचेर 5000 चट्ट चुक्ता गर्नु पर्थ्यो उहाँहरूले।
बाली बेचेर।
त्यो 2 किस्ता 3 किस्ता भन्ने हुँदैन थियो।
ए
गाई भैँसीमा चाहिँ किस्ता थियो
ए ए त्यो चाहिँ दैनिक उत्पादन हुने भएको हुनाले।
उत्पादन उहाँहरूले। यो मासिक किस्ता मासिक ब्याज बुझाउने चलन चाहिँ धेरै पछि मात्रै आएको यो चाहिँ, पहिला थिएन यस्तो।
ए ए ए
पहिला चाहिँ ब्याङ्कले ब्याज मात्रै बुझाउँदा भइहाल्थ्यो, त्यस्तो थियो।
ब्याज।
सावा चाहिँ अनि उसको टाइममा आएपछि बुझाउनु पर्थ्यो।
ए ब्याज चाहिँ वर्षमा दुईचोटि।
होइन, ब्याज चाहिँ तपाईँलाई अब तपाईँको अब गच्छे अनुसार जहिले सक्नुहुन्छ।
ए ए
6 महिनामा त्यो सावा तिर्ने बेलामा सावा ब्याज भुक्तानी गर्नै पर्यो। नभएदेखि तपाईँ कहिले 3 महिना 4 महिना जहिले तिर्दा पनि हुन्थ्यो, मासिक तिर्न पर्दैन थियो।
मासिक तिर्नु परेन। ए मान्छेले अहिलेको जस्तो ऋण लिँदाखेरि त्यो लिएको ऋण जे उद्देश्यका लागि भनेर लिएको त्यो उद्देश्यदेखि बाहेक अन्त पनि खर्च गर्ने खालका गतिविधि हुन्थे कि हुँदैन थिए?
हुन्थ्यो हुन्थ्यो, त्यतिखेर पनि अलिअलि गतिविधि त त्यस्तो गरिहाल्थ्यो। अब मान्छे हामी सामाजिक प्राणी होइन, अब पैसाको हाहाकार हुन्थ्यो, पैसा त्यतिखेर पाइँदैन थियो। अनि अब छोराको बिहे आयो, छोराको व्रतबन्ध गर्नु पऱ्यो, छोरीहरूलाई अब बिहे गर्नु पऱ्यो, हरेक कुराहरू सामाजिक कार्य औषधि उपचार गर्न पनि मान्छेले अब ऋणकै भर पर्ने हुन्थ्यो।
होइन, ऋणको भर त हो, त्यसमा वित्तीय संस्थाहरूसँगको कारोबार र वित्तीय संस्थाहरूको अवस्थामा चाहिँ भन्न खोजेको मैले।
हजुर, त्यो त्यतिखेर त्यही हो, अलिकति
आफ्नो सामाजिक काम गर्नका लागि, आफ्नो व्यक्तिगत काम गर्नका लागि पनि उहाँहरू वित्तीय संस्थामा आएर ऋण खानुहुन्थ्यो।
ऋण खानुहुन्थ्यो, तर उद्देश्य चाहिँ फरक, गाईमा भन्नुहुन्थ्यो, धान खेतीमा भन्नुहुन्थ्यो, पैसा चाहिँ उता लगेर डाइभर्ट गर्नुहुन्थ्यो।
ए त्यति बेला पनि भनेपछि वित्तीय संस्थाहरूले मैले दिएको ऋण चाहिँ कहाँ लगानी भयो, भनेको ठाउँमा भयो कि भएन भनेर अनुगमन हुँदैन रहेछ,
अनि अनुगमन त हुन्थ्यो, अब हुँदाहुँदै पनि अब गरिहाल्नुहुन्थ्यो। अब व्यवहारिक रूपमा ब्याङ्कले पनि त्यो साह्रै कसेको हुँदैन थियो त्यतिखेर, यस्तै हो चलिरहन्छ, उहाँहरूबाट ब्याज आयो सामान आयो भने भइहाल्यो भन्ने टाइप
व्यवहारिक रूपमा छोडिदिने। ए ए भइहाल्यो भन्ने। ए ओके। त्यति बेला के धितो राख्ने चलन थियो?
धितो राख्ने चलन थियो।
ए
बेगर धितो त थिएन बरु त्यतिखेर, धितो राख्ने चलन, धितो राखेरै दिन्थ्यो। बरु बेगर धितो त अहिले कुनै कुनैले समूह गठन गरेर दिन्छ, त्यतिखेर दिँदैन थियो।
मूल्याङ्कन कसरी गरिन्थ्यो?
मूल्याङ्कन त अब त्यहाँ जाने, स्थानीय उसमा जाने, अब त्यहाँ छिमेकीहरूलाई पनि बुझ्ने, अनि आफूले त्यहाँ चलन चल्ती कसरी छ त्यो आफूले उ गर्ने, कर्मचारीमै भर पर्थ्यो त्यो चाहिँ।
ए ए ए अनि कति प्रतिशतसम्म लोन दिन्थ्यो?
त्यतिखेर हामीले चाहिँ 70%सम्म गर्थ्यौँ, 60-70%सम्म।
60-70%सम्म। जग्गाको भ्यालुएसन त्यति बेला कतिसम्मको थियो? कस्तो थियो मूल्य त्यति बेला?
जग्गाको भ्यालु चाहिँ यो मालपोत मूल्याङ्कन भन्ने पछि मात्रै आएको हो, त्यतिखेर केही थिएन।
हो।
त्यतिखेर चाहिँ अब जाने, जग्गा हेर्ने, अब कसरी बिघाको हिसाबले हुन्थ्यो कि बिघा हिसाबले हुन्थ्यो। यो अहिले जस्तो धुरको हिसाबले यसरी मूल्याङ्कन हुँदैन थियो। बिघाको हिसाबले यो ठाउँमा यसरी चाहिँ अब 15,000 10,000 बिघा जाला भने त्यसरी चाहिँ गएर गरिन्थ्यो।
त्यति बेला ठुलो ऋण लगानी भएको भन्ने तपाईँलाई केही स्मरण छ?
मलाई ठुलो लगानी भनेको चाहिँ अब मेरो पालामा चाहिँ यहाँ त्यति भएन। मैले ठुलो लगानी भनेको चाहिँ हामीले हाम्रो मोहन ढकाल दाइलाई दिएको थियौँ हामीले त्यतिखेर 1.5 लाख कति दिएको थियो।
कति? 1.5 लाख। त्यसका लागि त धेरै जग्गा राख्नु परेको थियो होला।
धेरै जग्गा राख्नु पऱ्यो उहाँले झन्डै यो कृषि विकास ब्याङ्कको भएको अहिले 8 कट्ठा 9 कट्ठा राख्नु भएको थियो अरे, अनि खेती पनि राख्नु भएको थियो
कति राख्नु परेको थियो? 8। अहिले कृषि विकास ब्याङ्क भएको त्यहाँ 8 कट्ठा थियो, अनि अरू खेती पनि राख्नुभएको थियो।
अरे जग्गा। खेती पनि राख्नु भएको थियो।
ए
1.5 लाख 1 लाख भने ठुलो पैसा हो त्यतिखेरको, एकदमै ठुलो। नभए हामीलाई 3,000 4,000 5,000 यस्तै मात्रै हुन्थ्यो ऋण लगानी हुन्थ्यो।
ऋण लगानी। ए
भैँसी किन्नु पऱ्यो 1,500 2,000, धान लाउनु पऱ्यो 3-4 बिघा लाउनु भने 4,000 5,000 यस्तै मात्रै हुन्थ्यो।
ए ए किसानहरूले त्यो जसले ऋण लगायो पैसा चाहिँ तिर्नुहुन्थ्यो समयमै?
तिर्नुहुन्थ्यो।
ए फसल उठ्ने बित्तिकै?
तिर्नुहुन्थ्यो। यस्तो अहिलेको जस्तो चाहिँ त्यस्तो उ चाहिँ थिएन कि बदमासी चाहिँ थिएन, किसानहरू सिधै थियो, तिर्न चाहिँ तिर्थे।
ए
त्यतिखेर मान्छेहरू धेरै इमान्दार थिए, खाएको ऋण तिर्नुपर्छ भन्ने कुरा चाहिँ थियो। बहुत कम मान्छे मात्रै जग्गा लिलाममा जान्थ्यो, नभए जाँदैन थियो। हेर्नुहोस्।
ए अब यो दमकमा आर्थिक कारोबार बढाउने बढ्ने पछि त अब यो एउटा ब्याङ्कहरूको एउटा हबै भयो क्या दमक, होइन?
हजुर
अहिले त कुन गल्लीमा ब्याङ्क छैन होला र भन्ने भयो, वा भनौँ न काठमाडौँमा भएका केन्द्रीय ब्याङ्कहरू कुन ब्याङ्क चाहिँ छैन, वाणिज्य ब्याङ्क यहाँ होइन, विकास ब्याङ्कहरू पनि छन्, अब 100 भन्दा बढी सहकारी संस्था छन्।
हजुर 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 छ
यहाँ भएका मानिसहरूको आर्थिक गतिविधि र कारोबार चाहिँ केमा केन्द्रित छ, केमा केन्द्रित भइरहेको छ?
यहाँ भएको अहिले तत्कालीन अवस्थामा चाहिँ अब खेतीपातीमै निर्भर थिए मान्छेहरू है। बिजनेस व्यापार व्यवसाय बहुतै कम हुन्थ्यो। अनि पछि पछि गएर अलिअलि स्थानीय रूपमा व्यापार गर्न थाले, कसैले फोटो स्टुडियोहरू चलाउन थाल्यो, अब कसैले चाहिँ अब के अरे मल खादहरू पनि ल्याएर बेच्न थाले होइन। भेटनरीको तालिमहरू पनि लिए साथीहरूले। मेन गरेर चाहिँ मुख्य चाहिँ त्यतिखेर अब रोजगार गर्ने भनेको चाहिँ त्यही फोटो स्टुडियो थियो एउटा हामीले जानेको। अनि अलिअलि चाहिँ यो मल खाद बिउहरू भेटनरीपट्टि मान्छेहरू जान्थे। अनि त्यस पछाडि भनेको चाहिँ यो प्लटिङको कुरा पनि धेरै पछि मात्रै आएको, त्यतिखेर प्लटिङको विषय थिएन।
ओके, यहाँ ब्याङ्क वित्तीय संस्था सहकारीहरू यति धेरै सङ्ख्यात्मक रूपमा वृद्धि हुनुलाई के को विकास हो र यो यस्तो भएको छ भन्ने लाग्छ तपाईँलाई?
यो अब समयको माग पनि होला। अब त्यतिखेर चाहिँ अब सीमित मान्छेले मात्रै ऋण पाउँथ्यो, ब्याङ्कहरू थोरै थिए होइन। कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क मात्रै हो, तिनवटा ब्याङ्क मात्रै थियो, त्योभन्दा बढी अप्सन थिएन मान्छेलाई। अब पछि पछि ब्याङ्कहरू चाहिँ अब च्याउसरी उम्रे, अनि ब्याङ्कहरूले पनि धेरै सुविधाहरू दिन थाल्यो, के अरे विज्ञापनहरू धेरै गर्न थाले। त्यसरी पनि मान्छेहरू जमिए, त्यसरी पनि अब विकास हुँदै गयो भनौँ न,
भनेको उनीहरूमा पनि अलिकति
चेतना आउँदै गयो,
आर्थिक कारोबार वित्तीय साक्षरता सम्बन्धीको चेतना वृद्धि हुन थाल्यो होइन?
हुँदै हुँदै गयो।
ए अब यो दमक तपाईँ अहिले हेर्दा हेर्दै पहिलेको भन्दा निकै परिवर्तन भएको छ नि त, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ एकदम अनौठो लाग्छ कि पहिला यसो हेर्छु यो कसरी भयो होला जस्तो लाग्छ। मैले थाहा पाउँदासम्म त्यो 87 धाम भन्ने ठाउँमा त्यो वर्षमा एकचोटि चाहिँ धार्मिक मेला लाग्थ्यो। त्यो मेला जानको लागि अहिलेको राजमार्गबाट होइन कि यताबाट यो ठ्याक्क यो चाँजो भएर यहाँबाट जङ्गलको बाटो जानु पर्थ्यो र कहिले पनि एक्लै दुक्लै हिँड्न सकिँदैन थियो। ग्रुपमा, समूहमा, के अरे प्रत्येक घरको एउटा एउटा गोरु गाडी, 10वटा 20वटा गाउँको गाडीहरू लिएर चाहिँ 20 गाडी 10 गाडी यसरी मान्छेहरू जानु पर्थ्यो, सामूहिक जानु पर्थ्यो।
सामूहिक।
र मलाई त्यो धाममा जाँदाखेरि मलाई अलिअलि थाहा छ बचपनको कुरा, त्यो बाँसका पुल हुन्थे, काठका पुल हुन्थे, खोला खोल्सीमा त्यहाँ गोरुको खुट्टाहरू छिर्थ्यो कि त्यहाँ छिर्दाखेरि अरू मान्छेहरूले त्यो गाडा उचालिदिने, यसरी पछाडिबाट जग्गा उचालिदिएर त्यसरी लाने गरेको चाहिँ मलाई अलिक सम्झना छ अहिले।
ए
यता हाइवे थिएन त्यतिखेर, जङ्गल जानु पर्थ्यो।
ए ए ए कसरी दमक विकास हुँदै गयो जस्तो लाग्छ?
यो मेन चाहिँ बाटोघाटो नै हो। जब के अरे महेन्द्र राजमार्ग कम्प्लिट भयो, बनियो, त्यसपछि मान्छेहरूको आउजाउ बढ्यो, व्यापार व्यवसाय बढ्यो, वल्लो सहर पल्लो सहरबाट मान्छेहरू आउन थाले। किसानले पनि लागेको अब के अरे बालीको उचित मूल्य पाउन थाले होइन। अनि समिलहरू बस्यो, काठमिलहरू बस्यो, त्यसले पनि मान्छेहरूले घरमा आउने काठहरू चाहिँ के अरे डिजाइन डिजाइनको पाउने हो घरमै।
ओके, अब नयाँ पुस्तालाई पहिले दमक यस्तो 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 थियो भनेर छोटकरीमा भन्दैन।
पहिला दमक अब सानो थियो, त्यतिखेर चाहिँ अब साप्ताहिक हाट लाग्थ्यो, मान्छेहरूको भिड हुन्थ्यो, केही खरिद बिक्री सब्जीहरू किन्नु पऱ्यो भने जस्तै साप्ताहिक मात्रै पर्खिनु पर्थ्यो, माछा मासु खानु पऱ्यो भने साप्ताहिक मात्रै हुन्थ्यो। अहिले जस्तो प्रत्येक ठाउँमा मासु पसल यस्तो थिएन, कपडाहरूको दोकान पनि सीमित थियो। अब कपडाहरू पनि त्यतिखेर चाहिँ अब वर्षमा दुईचोटि प्रायः गरेर त्यतिखेर मात्रै किन्थे, एउटा वर्षाको लुगा भन्थे, एउटा दसैँको लुगा भन्थे, अनि जाडाको लुगा भनौँ न, अमीरहरू चाहिँ जाडाको लुगा भन्थे। जाडाको लुगा पनि अहिले जस्तो ज्याकेट भव्य भव्य थिएन, सामान्य स्वेटर अनि यसरी त्यही जिन्सको ज्याकेट चाहिँ अलिअलि निस्किन्थ्यो, यस्तै थियो। त्यतिखेर सीमित सानो बजार थियो, मान्छेहरू सुखी खुसी थिए। अब अहिले ठुलो बजार भयो। त्यतिखेर चाहिँ अब त्यही सानो बजारले नै हाम्रो दैनिक उपभोग्य सामान सबै पुरा गर्नु पर्थ्यो र मान्छेहरू चाहिँ अब जाने बजारमा चाहिँ के अरे दैनिक उपभोग्य साबुन तेल जे छ घरमा चाहिने कुरा त्यो हट्याएको दिन किन्नुपर्ने हुन्थ्यो, अरू दिन उपाय थिएन।
अब तपाईँलाई यो दमकका लागि अरू थप केही काम गर्न मन छ ताकि तपाईँको त्यहाँनिर चाहिँ नाम रहोस्, अब तपाईँको आगामी अर्को पुस्ताले चाहिँ रामबहादुर पुलामी भन्ने कुरा चाहिँ हाम्रो हुनुहुँदो रहेछ र उहाँको कारणले यो यस्तो भएको रहेछ भन्ने कुराको अनुभूत हुने गरी
हजुर, अनि त्यो त मान्छेमा स्वाभाविकमै एउटा के गरौँ, अब यसो जाँदा के छोडेर जाउँ भन्ने सब प्रायः सबैको चाहना हुन्छ।
तपाईँको के छ?
मेरो चाहिँ अब जागिरे जीवन बिताइयो 30 वर्षसम्म, छोराछोरी पनि हुर्काइहालियो, सबैको बिहेदान गरिसकिहालियो। अनि यस्तै यस्तै सामाजिक सङ्घ संस्थामा लाग्ने, अब डुल्ने, यसो बिहान बेलुकाको मर्निङ वाक गर्ने, साथीहरूलाई समय दिने, सामाजिक संस्थामा समय दिने होइन। अब मेन चाहिँ दमकमा पनि एउटा प्रपर रूपमा चाहिँ एउटा राम्रो उद्योगहरू भएदेखि यहाँ रोजगारी सिर्जना हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। धेरै साथीहरू अब विदेश जानुपर्छ भाइ बहिनीहरू होइन, यहाँ त्यस्तो उद्योग धन्दा केही छैन। जस्तो विराटनगर उद्योग छ, धरना पनि निकै उद्योगहरू होला होइन। दमकमा चाहिँ अब देखिने खालका उद्योगहरू, रोजगारी दिने किसिमका उद्योगहरू भयो भने त्यस्ता उद्योगहरू भइदिएदेखि एउटा ठुलो हस्पिटल भइदिएदेखि चाहिँ स्वास्थ्यलाई पनि हामीले बाहिर जानु नपर्ने थियो कि भन्ने कुरा लाग्छ।
भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, अनुभव सुनाइदिनु भयो।
हस् हजुर, यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूको ग्रुपलाई धन्यवाद, मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
र दमकको इतिहास र वर्तमान कार्यक्रमको यो श्रृङ्खला यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा हामी अर्कै अतिथिको अनुभव लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।